देखिरहेको छौ स्क्रिन?
देखिरहेछ।
Yes, sir.
ल, स्टार्ट गरौँ है त। हामीले पढाएको थियौँ, थाइरोइड र प्याराथाइरोइड भएको थियौँ। थाइरोइड प्याराथाइरोइडसम्म केही कन्फ्युजन छैन होला है। अनि मैले यहाँसम्म नोट पनि पठाइदिएको छु, नोट हेर। अनि आज चाहिँ हामी प्यानक्रियाज सुरु गर्छौँ। अनि यसपछिको चाहिँ प्यानक्रियाजसम्म हल्का इम्पोर्टेन्ट हो, त्यसपछिको चाहिँ इम्पोर्टेन्ट छैन। यहाँसम्मको पिट्युटरी, थाइरोइड, प्याराथाइरोइड, प्यानक्रियाज यति चाहिँ हो इम्पोर्टेन्ट। यहाँभन्दा पछाडिको चाहिँ त्यस्तो साह्रो इम्पोर्टेन्ट हर्मोन्सहरू अथवा इम्पोर्टेन्ट ग्ल्यान्डहरू हुँदैन है त। So let's start with pancreas. Pancreas भनेको मैले सुरुको दिनमा भनेको थिएँ, यो एउटा स्पेसल टाइप अफ ग्ल्यान्ड हो। यसलाई हामीले कस्तो ग्ल्यान्ड भन्छौँ? हो, heterocrine gland. Heterocrine gland. Heterocrine किन भनेको? किनभने यसमा बोथ एक्जोक्राइन पार्ट पनि हुन्छ र इन्डोक्राइन पार्ट पनि हुन्छ। सो त्यही भएर हेटेरोक्राइन भन्यो। अब सँगसँगै हेटेरोक्राइन सँगसँगै मिक्स्ड ग्ल्यान्ड पनि भने हुन्छ कता कतै, सेम रिजन। कता कतै कम्पाउन्ड ग्ल्यान्ड पनि भने हुन्छ, सेम रिजन है त। किन भने रहेछ सबैजनाले बुझिहाल्यो। ल हेर है त, सुरुमा हामी प्यानक्रियाज हेरौँ कस्तो हुन्छ भनेर। हेर त, प्यानक्रियाज चाहिँ यस्तो हुन्छ है। प्यानक्रियाज, यो येलो स्ट्रक्चर चाहिँ प्यानक्रियाज हो, जसको हेड, नेक, बडी र टेल छ। अनि त्यसपछि गएर इफ तिमीले हेऱ्यौ भने यो चाहिँ के होला बाबु नानीहरू? यो चाहिँ के होला यो?
ड्युडेनम।
सो यो चाहिँ हो ड्युडेनम। ड्युडेनम। यो भयो प्यानक्रियाज। यो के होला?
गल ब्ल्याडर।
गल ब्ल्याडर। तिमीहरूलाई थाहा छ, हाम्रो बडीमा प्यानक्रियाजको एउटा स्पेसल नाम छ। प्यानक्रियाजलाई चाहिँ के भन्छ? अर्ग्यान अफ रोमान्स कि के भनेर पनि भन्छ।
सर, फर्स्ट स्लाइड हो।
फर्स्ट स्लाइड हो, भर्खर सुरु भएको। सो यसलाई चाहिँ अर्ग्यान अफ रोमान्स पनि भन्छ। यो भन्नुको रिजन चाहिँ हेर त, ड्युडेनमले प्यानक्रियाजलाई यस्तो गरेर कभर गरेर राखेको छ, कडल गरेर राखेको छ, हग गरेर राखेको छ। सो ड्युडेनम र प्यानक्रियाजलाई चाहिँ रोमान्स ग्ल्यान्ड्स अथवा romance hormones of romance organs of our body पनि भन्छ। यो मैले भनिदिएँ किन भन्दाखेरि ड्युडेनमले यस्तो गरेर कभर गरेर राखेको हुने रहेछ, यसको ठ्याक्क एक्ज्याक्ट लोकेसन थाहा पाउँछौ भनेर। अब यो चाहिने कुरा चाहिँ भएन। सो अब हामीले हेर्छौँ प्यानक्रियाजको। मैले तिमीहरूलाई भर्खर भनिहालेँ, प्यानक्रियाजको एउटा एक्जोक्राइन पार्ट हुन्छ र एउटा इन्डोक्राइन पार्ट हुन्छ। अभियसली इन्डोक्राइन पार्टले सेक्रेट गर्छ हर्मोन, अनि त्यसपछि एक्जोक्राइन पार्टले सेक्रेट गर्छ इन्जाइम। यसको एक्जोक्राइन पार्ट पनि एकदमै धेरै इम्पोर्टेन्ट छ, इन्डोक्राइन पार्ट पनि एकदमै धेरै इम्पोर्टेन्ट छ, किनभने तिम्रो बडीमा डाइजेसनको लागि चाहिने अलमोस्ट सबै खाले इन्जाइम्सहरू चाहिँ प्यानक्रियाजबाट नै आउँछ। जस्तै प्यानक्रियाजले चाहिँ एउटा ट्रिप्सिनोजेन भन्ने इन्जाइम प्रड्युस गर्छ। त्यसपछि अर्को अमाइलेज भन्ने इन्जाइम पनि प्रड्युस गर्छ। त्यसपछि अर्को लाइपेज भन्ने इन्जाइम पनि प्रड्युस गर्छ। ट्रिप्सिनोजेन भन्ने चाहिँ प्रोटिन डाइजेसनमा चाहिन्छ। अमाइलेज भनेको चाहिँ के डाइजेसनमा चाहिन्छ भन त?
कार्बोहाइड्रेट।
कार्बोहाइड्रेट डाइजेसनमा चाहिन्छ। अनि लाइपेज भनेको चाहिँ के डाइजेसनमा चाहिन्छ? फ्याट डाइजेसनमा चाहिन्छ। सो तिम्रो डायटमा हुने प्रोटिन, कार्बोहाइड्रेट र फ्याट तिनटै डाइजेस्ट गर्न हेल्प गर्ने रहेछ। अनि यसले चाहिँ एकदम धेरै सेक्रेसन पनि गर्छ। यसको एक्जोक्राइन सेक्रेसनले एकदम धेरै सेक्रेसन गरेर इन्जाइमको एउटा ताल बनाउँछ। ताल भनेको ट्रिप्सिनोजेन, अमाइलेज र लाइपेज। सो यसको एक्जोक्राइन पार्ट पनि एकदम इम्पोर्टेन्ट छ। त्यस्तै इन्डोक्राइन पार्ट पनि एकदम इम्पोर्टेन्ट छ। अब त्योभन्दा अगाडि हामी जानौँ exocrine part of pancreas. Exocrine part of pancreas is called, भन त, कसैलाई थाहा छ?
Pancreatic acid.
Pancreatic acini.
अनि त्यसपछि endocrine part of pancreas is called
Islets of Langerhans.
Pancreas is called islets of Langerhans. So तिमीहरूले if gland पढाएको छौ भने ग्ल्यान्डमा दुईटा कुरा हुन्छ, एउटा असाइनाई हुन्छ, एउटा चाहिँ डक्ट हुन्छ। सो हेर, एक्जोक्राइन पार्टमा त डक्ट हुने भयो, सो एउटा एसाइनाई एउटा डक्ट हुने भयो। इन्डोक्राइन पार्टमा चाहिँ आइल्स अफ ल्याङ्गरह्यान्स मात्र, आइलेट्स अफ ल्याङ्गरह्यान्स मात्र हुन्छ। अनि त्यसपछि हेर त, इन्डोक्राइन पार्टको काम के? हर्मोन सेक्रेट गर्ने। एक्जोक्राइन पार्टको काम के? इन्जाइम सेक्रेट गर्ने। इन्जाइमले के गर्छ? डाइजेसन गर्छ। डाइजेसन भनेपछि यो इन्जाइमहरू कहाँ जानु पर्यो? ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टमा जानु पर्यो। त्यही भएर यहाँबाट यहाँ जानु पर्यो एक्जोक्राइन सेक्रेसन इन्जाइम्सहरू चाहिँ। अनि हर्मोन्सहरू चाहिँ यहाँबाट कहाँ जानु पर्यो? ब्लडमा जानु पर्यो। सो एक्जोक्राइन पार्ट चाहिँ जेनरली हेडतिर पाइन्छ, किनभने हेड ड्युडेनमको नजिक छ। अनि बडी र टेलतिर, अझ टेलमा म्याक्सिमम चाहिँ इन्डोक्राइन पार्ट पाइन्छ। इन्डोक्राइन पार्ट भनेको रहेछ आइलेट्स अफ ल्याङ्गरह्यान्स, अनि एक्जोक्राइन पार्ट भनेको रहेछ असाइनाई। असाइनाई पाइने रहेछ हेडतिर, नेकतिर पनि अलिअलि पाइन्छ। बडी र टेलमा चाहिँ बढी इन्डोक्रिन सेक्रेसन हुन्छ, अझ टेलमा सबैभन्दा बढी हुन्छ। अब हेर है त, अब हामी इन्डोक्रिन प्यानक्रियाजको बारेमा हेर्छौँ।
सर, अलि माथि सारिदिनु एकचोटि।
सर, स्लाइड अलि गरौँ।
इन्डोक्रिन प्यानक्रियाज हेर्छौँ है त। भयो?
के लेख्नु भएको? Endocrine part of pancreas is?
Endocrine part of pancreas is islets of Langerhans. ISLETS. मैले स्पेलिङ चाहिँ रङ लेखाएर रहेछु। IS, मैले चाहिँ होला, ISLETS, islets of Langerhans. Islets of Langerhans भने चाहिँ इन्डोक्रिन पार्ट। ल, तल गरेँ ल।
हस् सर।
ल।
Okay sir.
अब यो इन्डोक्रिन प्यानक्रियाज, जसलाई हामीले के भन्थ्यौँ? आइलेट्स अफ ल्याङ्गरह्यान्स भन्थ्यौँ। यो आइलेट्स अफ ल्याङ्गरह्यान्समा फेरि के हुन्छ त भन्दाखेरि यसमा तिनवटा टाइप अफ सेल हुन्छ, एउटा, दुईटा।
एक्जोक्राइन नपढ्ने सर?
एक्जोक्राइन ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टमा पढिन्छ, ग्यास्ट्रो डाइजेस्टिभ सिस्टम पढ्दाखेरि पढिन्छ। एउटा हुन्छ एल्फा सेल्स, एउटा हुन्छ बिटा सेल्स र अर्को हुन्छ एल्फा, बिटा र गामा होइन, डेल्टा सेल्स।
डेल्टा।
तिमीहरू धेरैजनाले चाहिँ एल्फा, बिटा अनि त्यसपछि सिक्वेन्समा गामा भन्छौ, तर डेल्टा सेल हुन्छ। सो एल्फा, बिटा र डेल्टा सेल हुने रहेछ इन्डोक्रिन पार्टमा। यो इन्डोक्रिन पार्टको एल्फा, बिटा र डेल्टा सेलमा पनि तिनवटा सेलले तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सेक्रेसन प्रड्युस गर्छ। जस्तै एल्फा सेलले प्रड्युस गर्छ ग्लुकागोन भन्ने हर्मोन, ग्लुकागोन भन्ने हर्मोन। बिटा सेलले प्रड्युस गर्छ तिमीहरू सबैले सुनेको हर्मोन इन्सुलिन भन्ने हर्मोन। अनि यो डेल्टा सेल त्यस्तो धेरै इम्पोर्टेन्ट छैन, यसले सेक्रेट गर्छ सोम्याटोस्ट्याटिन, सोम्याटोस्ट्याटिन। सो एल्फा सेलले सेक्रेट गर्ने रहेछ ग्लुकागोन, एजी भनेर याद गर। तिमीहरू एजी पढ्छु भन्ने त कोही छैन होला अहिलेसम्म, सबै एमबिबिएस पढ्छु भन्ने होला। ल, एल्फा सेल्सले सेक्रेट गर्छ ग्लुकागोन, बिटा सेल्सले सेक्रेट गर्छ इन्सुलिन र सोम्याटोस्ट्याटिन सेक्रेट गर्छ डेल्टा सेलले। अब हेर ल, अब यो सेल्सहरूको खासमा प्यानक्रियाजको मेन काम भनेको के हो भन्दाखेरि, अनि त्यसपछि यो एउटा खासै त्यस्तो साह्रो इम्पोर्टेन्ट चाहिँ छैन, त्यही भएर मैले यहाँ डट डट लाइन बनाएँ। एउटा अर्को पिपी सेल्स पनि भन्ने हुन्छ, यसको नाम हो प्यानक्रियाटिक पोलिपेप्टाइड सेल्स। यसले चाहिँ पोलिपेप्टाइड हर्मोन सेक्रेट गर्छ। यसले सेक्रेट गर्ने रहेछ प्यानक्रियाटिक पोलिपेप्टाइड हर्मोन। अब यो चाहिँ त्यस्तो साह्रो इम्पोर्टेन्ट छैन, त्यस्तो साह्रो याद गर्नुपर्ने चाहिँ हुँदैन। एल्फा, बिटा र डेल्टा चाहिँ बिर्सिनु भएन। एल्फाले सेक्रेट गर्ने रहेछ ग्लुकागोन, बिटाले इन्सुलिन, डेल्टाले सोम्याटोस्ट्याटिन। अब हेर ल, हामी तिमीहरू सबैलाई थाहा छ प्यानक्रियाजको इन्डोक्रिन पार्टको मेजर फङ्सन के हो? The major function of
Maintain glucose level in blood.
Maintaining glucose
Function
Sugar level maintenance गर्नु sir.
Of endocrine pancreas is to Maintain blood glucose level, blood glucose level. Sugar चाहिँ नभन, सुगर भनेको जेनरल टर्म भयो। ब्लड ग्लुकोज लेभल मेन्टेन गर्ने काम चाहिँ प्राइमरी फङ्सन हो। अब यसमा हेर त, एउटा इन्सुलिन भन्ने सेक्रेसन छ, एउटा ग्लुकागोन भन्ने सेक्रेसन छ। अब यसमा पनि इन्सुलिनले के गर्छ? इन्सुलिनले चाहिँ ब्लड ग्लुकोज लेभललाई घटाउँछ, ब्लड ग्लुकोज लेभललाई घटाउँछ इन्सुलिनले। अनि त्यसपछि ग्लुकागोनले चाहिँ के गर्ने रहेछ? ब्लड ग्लुकोज लेभललाई ठ्याक्क उल्टो काम गर्छ। जस्तै हामीले अस्ति पढाएको थियौँ नि, क्याल्सिटोनिन र प्याराट हर्मोन, थाइरोइडले सेक्रेट गर्ने क्याल्सिटोनिन, प्याराथाइरोइडले सेक्रेट गर्ने प्याराथाइरोइड हर्मोन अथवा प्याराट हर्मोन भनेको एउटाले ब्लडमा क्याल्सियमको लेभल बढाउँछ, प्रमोट गर्छ प्याराट हर्मोनले, क्याल्सिटोनिनले टोन डाउन गर्छ भनेको क्याल्सियम लेभल घटाउँछ। त्यस्तै यसमा पनि इन्सुलिनले ब्लडमा ब्लड ग्लुकोज लेभल घटाउँछ, ग्लुकागोनले ब्लडमा ब्लड ग्लुकोज लेभल बढाउँछ। हेर त हजुर, यसै चाहिँ नबोलाउने, केही सोध्नु छैन भने। ल अब सुन ल, यस्तो जुन हर्मोनहरू छ नि, यो दुइटाले एकअर्काको अपोजिट काम गरेको छ नि, अपोजिट एक्सन देखाएको छ?
Sir.
छैन? छ। सो यस्तो the hormones that show hormones showing opposite action to each other are called
Antagonist.
Antagonist hormones. अनि यो हर्मोन्सहरूले देखाउने प्रोसेसलाई, एकअर्काको ठ्याक्क उल्टो काम गर्ने प्रोसेसलाई चाहिँ हामीले एन्टागोनिजम भनिन्छ। एउटाले ब्लड ग्लुकोज लेभल बढाएको छ, अर्कोले घटाएको छ, एकअर्काको उल्टो काम गरेको छ, यस्तोलाई हामीले भनिने रहेछ एन्टागोनिजम। अनि त्यसपछि अब मलाई तिमीले अर्को एउटा एन्टागोनिस्टिक हर्मोनको इक्जाम्पल पनि भन्न सक्छौ होला।
प्याराथाइरोइड हर्मोन र क्याल्सिटोनिन।
प्याराट हर्मोन र क्याल्सिटोनिन। अब यहाँ हामी एक दुईटा इक्जाम्पल लेखौँ, एक दुईटा इक्जाम्पल लेखौँ। इक्जाम्पल्स अफ एन्टागोनिजम भन्यो भने चाहिँ, एन्टागोनिजम भनेको एन्टी एक्सन देखाउने, एउटाको ठ्याक्क उल्टो एक्सन देखाउने। एउटा त भयो इन्सुलिन र
ग्लुकागोन।
ग्लुकागोन, अर्को भयो हामीले पढेको क्याल्सिटोनिन र
प्याराथार्मोन।
प्याराट हर्मोन। प्याराट हर्मोन भनेको र प्याराथाइरोइड हर्मोन भनेको एउटै। अनि अर्को पनि एउटा हुन्छ ग्रोथ हर्मोन र
Somatostatin.
Growth hormone and somatostatin. हेर त, सोम्याटोस्ट्याटिन, स्ट्यानिन लेखेको छ मैले, सोम्याटोस्ट्याटिन। ल, ग्रोथ हर्मोनको अर्को एउटा नाम पनि थियो, सोम्याटोट्रोपिन भन्थ्यौँ हामीले, सोम्याटोट्रफिक हर्मोन पनि भन्थ्यौँ।
ट्रोपिन।
सो सोम्याटोट्रोफिन भनेको चाहिँ सोमा भनेको तिम्रो बडी, बडीको सेललाई न्युट्रिसन दिने भएर ग्रोथ हर्मोनलाई सोम्याटोट्रफिक हर्मोन अथवा सोम्याटोट्रोपिन भन्यौँ। अनि त्यसपछि सोम्याटोस्ट्याटिन भनेको चाहिँ स्ट्यासिस भनेर थाहा छ नि तिमीहरूलाई?
रोक्नु।
केही कुरालाई रोक्नेलाई, जस्तै तिमीहरूले फिजिक्समा काइनेमेटिक्स अनि स्ट्याटिक्स भनेर पढाएको थियो होला। सो त्यसमा केही कुरालाई रोक्नेलाई चाहिँ हामीले स्ट्याटिक्स, स्ट्याटिस भनिन्छ। सो सोम्याटोस्ट्याटिनले चाहिँ ग्रोथलाई रोक्छ। सो ग्रोथ हर्मोन र somatostatin are antagonistic to each other. अब यो चाहिँ खासमा सुरुमा पढाउनु पर्ने, मैले तिमीहरूलाई यहाँ आइसी बुझ्छौ भनेर यहाँ पढाइदिएँ। इन्सुलिन र ग्लुकागोन अनि सोम्याटोस्ट्याटिन र ग्रोथ हर्मोन पनि एकअर्काको एन्टागोनिस्टिक रहेछ। सो हामीले सोम्याटोस्ट्याटिन भन्ने त पढ्नै परेन, ग्रोथ हर्मोनले जे जे काम गरेको थियो नि त्यसको ठ्याक्क उल्टो उल्टो काम गर्छ सोम्याटोस्ट्याटिनले। जस्तै ग्रोथ हर्मोनले के काम गरेको थियो? फिजिकल ग्रोथ गराएको थियो, न्युट्रिसन दिएको थियो। त्यस्तै मैले प्रोटिन एनाबोलिजम पनि गर्छ यसले भनेर भनेको थिएँ। सो त्यस्तै सोम्याटोस्ट्याटिनले चाहिँ ठ्याक्क उल्टो उल्टो काम गर्छ, ग्रोथ पनि रिटार्ड गर्छ, प्रोटिन एनाबोलिजम होइन प्रोटिन क्याटाबोलिजम गर्छ, ग्लुकोजको पनि क्याटाबोलिजम गर्छ। ग्रोथ हर्मोनले चाहिँ ग्लुकोजको कन्जर्भेसन गराएको थियो, यसले चाहिँ ग्लुकोजको डिस्ट्रक्सन गर्छ। सो सोम्याटोस्ट्याटिन र ग्रोथ हर्मोन पनि एकअर्काको एन्टागोनिस्टिक हर्मोन रहेछ।
त्यस्तै यहीँनिर पढाइरहेको बेलामा म अर्को एक दुईवटा टर्म भनिदिन्छु। यस्तै एन्टागोनिस्टिक एक्सन देखाउने हर्मोनहरू जस्तै अर्को एउटा कुरा हुन्छ, अर्को एउटा टर्म हुन्छ जसलाई हामीले साइनर्सिजम भनिन्छ। साइनर्जिसम भनिन्छ। सो साइनर्जिसम भने के होला?
सपोर्ट गर्ने।
साइनर्सिजम पनि भनिन्छ यसलाई, बोथ
एउटै कुरालाई कन्ट्रोल गर्ने।
सिजम भन्यो भने पनि एउटै हो है। सो साइनर्सिजम भनेको चाहिँ जस्तै तिमीहरूले यो वर्ड सुने होला नि, सिनोनिम भनेर। सो कुनै पनि वर्डको अगाडि सिन आयो भने दुईटा मिलेर काम गरे हो। जस्तै सिन्क्रोनस। सिन्क्रोनस भनेको के हो? दुईटा मिलेर काम गर्यो भने सिन्क्रोनस एक्टिभिटी भन्छौँ। सो साइनर्सिजम भने पनि सेम, दुईटा मिलेर एउटै काम गरेछ भने त्यसलाई चाहिँ के भनिन्छ हामीले? साइनर्जिस्टिक एक्सन भनिन्छ। अब एउटा मिलेर काम गर्दा सजिलो हुन्छ होला कि दुईटा मिलेर काम गर्दा सजिलो हुन्छ होला?
दुईटा मिलेर।
दुईटा मिलेर। So synergism occurs when more than one hormone produces the same effect, दुइटैले एउटै काम गर्ने रहेछ, एन्ड there combined effect भनेको दुईटा मिलेर काम गर्यो भने चाहिँ the combined effect is amplified. Amplified भनेको एक्सन चाहिँ बढ्यो। एउटा मिलेर थोरै काम भएको थियो, दुईटा मिलेर धेरै काम भयो। सो यस्तोलाई भनिन्छ हामीले साइनर्सिजम। सो साइनर्सिजम भनेको two hormones producing same effect अथवा सेम एक्सन, सेम इफेक्ट अथवा same action which is amplified. दुईटा मिलेर काम गर्दाखेरि अभियसली एम्प्लिफाई हुन्छ भनेको धेरै हुन्छ। त्यस्तै अर्को एउटा पनि टर्म हुन्छ साइनर्सिजम, एन्टागोनिजम जस्तै अर्को एउटा पर्मिसिभ एक्सन भन्ने हुन्छ। यो चाहिँ सुनेको छौ कसैले? सो पर्मिसिभ एक्सन र साइनर्सिजम इन अ वे एउटै एउटै पनि छ, तर के हो भन्दाखेरि चाहिँ यो भनेको यसमा पनि दुईटा हर्मोनले काम गर्छ, मिलेरै काम गर्छ। तर साइनर्सिजममा चाहिँ एउटा हर्मोनले एक्लै पनि काम गरेको थियो, तर रिजल्ट मात्र थोरै आएको थियो। पर्मिसिभ एक्सनमा चाहिँ दुईटा हर्मोन नमिलिकन कामै गर्न सक्दैन। Permissive action occurs when one hormone can not exert its full effect अथवा full action without other hormone being present. So एउटा हर्मोनको पर्मिसन बिना अर्को हर्मोनले काम गर्न सक्दैन, फुल पोटेन्सियलमा काम गर्न सक्दैन भने त्यस्तोलाई हामीले पर्मिसिभ एक्सन भन्छौँ। बुझ्यौ त?
Yes sir.
साइनर्सिजम भनेको दुईटा मिलेर धेरै काम गर्ने, पर्मिसिभ एक्सन भनेको एउटाको पर्मिसन बिना अर्कोले कामै गर्न नसक्ने। यसमा फेरि दुईटा चाहिन्छ नै, काम गर्नको लागि दुईटा चाहिन्छ, एउटाको पर्मिसन बिना काम गर्न सकेन।
दुईटा चाहिन्छ नै।
सो त्यस्तोलाई पर्मिसिभ एक्सन भन्यौँ। So when one hormone cannot produce full effect without the presence of another hormone. So अर्को नभइकन कामै गर्न सकिँदैन भने त्यस्तोलाई भनिन्छ हामीले पर्मिसिभ एक्सन। अब यसको पनि इक्जाम्पल हुन्छ, जस्तै तिमीहरूले यहाँ ग्लुकागोन भन्ने देख्यौ नि, ग्लुकागोन भन्ने देख्यौ। ग्लुकागोन कुन सेलले सेक्रेट गरेको थियो?
अल्फा
एल्फा सेलले। त्यस्तै ग्लुकागोन एन्ड कर्टिसोल अथवा कर्टिसोल भनेको यो चाहिँ हामी पछि पढ्छौँ, एड्रिनल कर्टेक्स पढ्दाखेरि पढ्छौँ अथवा एड्रिनल ग्ल्यान्ड पढ्दाखेरि पढ्छौँ। यो कर्टिसोल र ग्लुकागोन नभइकन, कर्टिसोल नभइकन ग्लुकागोनले काम गर्न सक्दैन, ग्लुकागोन नभइकन कर्टिसोलले काम गर्न सक्दैन। सो हेर त, एन्टागोनिजममा पनि ग्लुकागोन आउने रहेछ, ग्लुकागोन र इन्सुलिन चाहिँ एकअर्काको एन्टागोनिस्टिक रहेछ, अनि त्यसपछि गएर ग्लुकागोन र कर्टिसोल चाहिँ एकअर्काको पर्मिसिभ रहेछ। अब साइनर्सिजममा चाहिँ के हुन्छ भन्दाखेरि साइनर्सिजमको इक्जाम्पल भन्ने हो भने जस्तै ग्रोथ हर्मोनले काम गर्नको लागि थाइरोइड हर्मोन पनि चाहिन्छ, अनि त्यसपछि थाइरोइड हर्मोन र ग्रोथ हर्मोन दुइटै मिल्यो भने एकदम धेरै एक्सन हुन्छ। प्रोजेस्टेरोनले एक्लै पनि काम गर्न सक्छ, तर प्रोजेस्टेरोन र एस्ट्रोजन मिल्यो भने अझ बढी एक्सन गर्न सक्छ। एड्रिनलिनले एक्लै पनि काम गर्न सक्छ, तर एड्रिनलिन र नर एड्रिनलिन मिल्यो भने अझ मजाले काम गर्न सक्छ। सो योहरू चाहिँ पर्यो साइनर्सिजम अथवा साइनर्जिस्टिक हर्मोन्समा। एन्टागोनिस्टिक हर्मोनमा पर्ने रहेछ ग्रोथ हर्मोन अथवा सोम्याटोट्रोफिन र सोम्याटोस्ट्याटिन।
ग्लुकागोन र इन्सुलिन, क्याल्सिटोनिन र प्याराथर्मोन, अनि लास्टको पर्मिसिभ एक्सनमा पर्ने रहेछ ग्लुकागोन एन्ड कर्टिसोल। ठिक छ?
सर, लाइक
हजुर।
सर, यो सोमाटोस्टेटिन जुन छ नि, बुकमा, प्लस टूको बुकमा दिएछ, it inhibit the secretion of both insulin and glucagon।
हजुर।
अनि फेरि त्योसँग कसरी के हुन्छ, एन्टागोनिस्ट भयो ग्रोथ हार्मोनसँग?
ग्रोथ हर्मोनको त छुट्टै कुरा हो। ग्रोथ हर्मोन र सोमेटोस्ट्याटिन, इन्सुलिन र ग्लुकागोनलाई चारवटालाई जोड्दै नजोड। ग्रोथ हर्मोन र सोमेटोस्ट्याटिन एकअर्काको एन्टागोनिस्टिक सकिहाल्यो, बिर्सिदेऊ त्यतिमा। तर हजुर।
सर, लाइक त्यो सोमाटोस्ट्याटिन छ नि, लाइक हाम्रो हाइपोथालामसले growth hormone releasing hormone secrete गरेर चाहिँ ग्रोथ हार्मोन सिक्रेट भएको हो। अनि त्यही growth hormone inhibiting hormone secrete गरेर चाहिँ ग्रोथ हार्मोन सिक्रेट भएको होइन है सर? त यसमा चाहिँ लाइक मैले भन्न चाहिँ के खोजेँ, जुन ग्रोथ हार्मोन सिक्रेट गर्यो नि, त्यो ग्रोथ हार्मोनलाई चाहिँ हामीले सोमाटोट्रोपिन भन्छौँ। तर त्यो ग्रोथ हार्मोन इन्हिबिटिङ हार्मोनले गर्दा जुन ग्रोथ हार्मोन सिक्रेट भएन, त्यो जिएच, त्यो ग्रोथ हार्मोन इन्हिबिटिङ हार्मोनलाई चाहिँ अर्को नाम हामीले सोमाटोस्ट्याटिन भन्छौँ है।
भनिन्छ, भनिन्छ, मजाले भनिन्छ। सोमाटोस्ट्याटिन हाइपोथ्यालामसबाट पनि आउँछ, यहाँबाट पनि आउँछ। हाइपोथ्यालामसको चाहिँ हामीले अब हाइपोथ्यालामसले रिलिज गर्ने हर्मोनलाई रिलिजिङ हर्मोन र इन्हिबिटिङ हर्मोन भनेर त्यो नाम नै त्यसरी दिइराख्ने भएर सोमाटोस्ट्याटिन जेनरली त्यता चाहिँ युज हुँदैन, तर काम एउटै हो, नाम इन्टरचेन्जेबलै हुन्छ, यो सिनोनिम्स नै हो। अनि अर्को बाबुले सोधिरहेको सोमाटोस्ट्याटिनले ग्लुकागोन र इन्सुलिनको रिलिज घटाउँछ भनेर जसले सोधिरहेको थियौ नि, घटाउनलाई घटाउँछ, तिमीहरूको लेभलमा यो चाहिँदैन। सोमाटोस्ट्याटिनले अरू दुइटैको लेभललाई घटाइदिन्छ, तर यो तिमीहरूको लेभलमा चाहिँदैन। के भन्छ अरे, ग्लुकागोन र इन्सुलिनको एन्टागोनिस्टिक एक्सन पढ्ने, सोमाटोस्ट्याटिनको एन्टागोनिस्टिक एक्सन विथ ग्लुकागोन र इन्सुलिन चाहिँ पढ्नु पर्दैन है त। मैले भनेपछि हजुर हजुर।
पर्मिसिभ एक्सनमा के लेख्नु भएको त्यो भन्नु।
पर्मिसिभ एक्सन भनेको एउटा हर्मोनको पर्मिसन बिना अथवा एउटा हर्मोनको प्रेजेन्स बिना अर्को हर्मोनले आफ्नो फुल एक्सन, फुल पोटेन्सियलमा काम गर्न सक्दैन भने त्यस्तोलाई हामीले पर्मिसिभ एक्सन भनिन्छ। त्यसले फुल एक्सनमा अथवा फुल पोटेन्सियलमा काम गर्नको लागि अर्को हर्मोन चाहिन्छ नै, चाहिन्छ चाहिन्छ। सो त्यो भयो पर्मिसिभ एक्सन। इक्जाम्पल हुन्छ ग्लुकागोन एन्ड कर्टिसोल। अरूहरू इक्जाम्पल तिमीहरूलाई चाहिँदैन। ल, अब त्यसपछि यसको त जेनरल खासमा आइडिया बुझ्ने हो, पर्मिसिभ एक्सन भने के रहेछ, साइनर्सिजम भने के रहेछ, एन्टागोनिजम भने के रहेछ भनेर इक्जाम्पल भन्दा पनि अझ यसको कन्टेन्ट चाहिँ बढी इम्पोर्टेन्ट हो, त्यो चाहिँ अरू चाहिँ खासै बढी इम्पोर्टेन्ट छैन। ल अब हेर, ल अब हामी पढ्छौँ। मैले भने इन्सुलिनले ब्लडमा ग्लुकोजको लेभल के गर्छ, बढाउँछ कि घटाउँछ?
घटाउँछ।
घटाउँछ। ग्लुकागोनले ब्लडमा ग्लुकोजको लेभल बढाउँछ।
बढाउँछ।
अब यो कसरी चाहिँ हुन्छ त, के हुन्छ एक्सन भनेर हल्का पढाउँछु ल। त्योभन्दा अगाडि चाहिँ एक दुईवटा कुरा भनिदिन्छु। Insulin was first synthesize by को? फर्स्ट सिन्थेसाइज बाई को?
Best and Bayliss.
बाबु, बेस्ट एन्ड ब्यान्टिङ। बेलिस र स्टार्लिङ मिलेर चाहिँ उ गरेको, बेलिस र स्टार्लिङ मिलेर चाहिँ हर्मोन सेक्रेटिन भन्ने हर्मोन चाहिँ फर्स्टचोटि डिस्कभर गरेको। इन्सुलिन सिन्थेसाइज गरेको चाहिँ बेस्ट एन्ड ब्यान्टिङ। इन्सुलिनको खासमा तिमीहरूले स्ट्रक्चर हेऱ्यौ भने चाहिँ यसमा दुईटा एमिनो एसिडको चेन हुन्छ, दुईटा एमिनो एसिडको चेन हुन्छ, यस्तो गरेर एउटा चेन हुन्छ, यस्तो गरेर अर्को चेन हुन्छ। एउटालाई हामीले ए चेन भन्छौँ, अर्कोलाई हामीले बी चेन भन्छौँ। अनि यो दुईटा चेन चाहिँ अमिनो एसिडको चेन भयो अभियसली, किनभने इन्सुलिन भनेको त हर्मोन हो, हर्मोनमा पनि पोलिपेप्टाइड हर्मोन हो होइन। अनि त्यसपछि यसमा चाहिँ बिचमा डाइसल्फाइड बोन्ड हुन्छ। डाइसल्फाइड बोन्ड भनेको दुईटा सल्फर मिलेर बोन्ड बनायो भने हामीले त्यसलाई डाइसल्फाइड, एउटा सल्फर एउटा सल्फर एउटा सल्फर एउटा सल्फर गरेर डाइसल्फाइड बोन्ड हुन्छ। कतिवटा डाइसल्फाइड बोन्ड हुन्छ, कहाँनिर हुन्छ, यो चाहिँ चाहिँदैन। इन्सुलिन हेज टु चेन्स, एउटा ए चेन एउटा बी चेन। खासमा अझ ए चेन यस्तो हुन्छ, बी चेन यस्तो हुन्छ, सुरुमा दुईटा छुट्टा छुट्टै हुन्छ, अनि सी चेनले आएर यस्तो गरेर जोडिदिन्छ, अनि बल्ल डाइसल्फाइड लिङ्केज बन्छ। सो खासमा हुने तिनवटा चेन हो, तर तिमीहरूको यो लेभलमा चाहिँदैन। इन्सुलिनको लागि चाहिँ के हुने रहेछ, दुईटा chain linked by disulphide bond, दुईटा एमिनो एसिडको चेन्स ए र B linked by disulphide bond. So presence of disulphide bond हुने रहेछ इन्सुलिनमा, प्रेजेन्स अफ डाइसल्फाइड बोन्ड। अनि त्यसपछि गएर अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, सिन्थेसिस अफ इन्सुलिन हुनको लागि बडीमा सिन्थेसिस अफ insulin requires, कसैलाई थाहा छ यो? Requires a metal zinc.
Zinc and sulphur.
Zinc and sulphur त अभियसली चाहिने हाल्यो, जिङ्क चाहिँ चाहिन्छ। अब यो किन चाहिन्छ, जिङ्क कहाँनिर युज हुन्छ, यो चाहिँ तिमीहरूको लेभलमा चाहिँदैन। चाहिहाल्यो भने पनि तिमीहरूले जब बायोटेक्नोलोजी अथवा एप्लिकेसन अफ बायोलोजी भनेर पढ्छौ बोटनीमा, त्यहाँ चाहिँ तिमीहरूले ह्युमन इन्सुलिन भनेर आर्टिफिसियल्ली सिन्थेसाइज हुने इन्सुलिन कसरी बन्ने रहेछ भनेर त्यहाँ पढ्छौ, त्यहाँनिर पढ्न पनि सक्छौ। अहिलेलाई याद गरिदियो, दुईटा चेन दुईटा सल्फाइड बोन्डले लिङ्क गरेको डाइसल्फाइड बोन्ड भन्ने यस्तो बोन्डलाई अनि चाहिने रहेछ इन्सुलिन सिन्थेसिस हुनको लागि चाहिने रहेछ जिङ्क। अब यो याद गर्नुपर्ने कुराहरू भयो है त। अब यसपछि चाहिँ म हल्का कन्सेप्ट दिन्छु, एकछिन सुन फिगरहरू।
सर तल गर्नु सर एकछिन।
अब म एकछिन कन्सेप्ट दिन्छु, फिगर नबनाऊ, मजाले सुन ल, कन्फ्युज हुन सक्छौ, अनि एकछिन बरु टाइम दिउँला म तिमीहरूलाई फिगर बनाउनको लागि है त।
सर।
हजुर।
त्यो पर्मिसिभ एक्सनमा सर फुल इफेक्ट त्यसपछि के लेख्नु भएको सर?
कहाँनिर बाबु? पर्मिसिभ एक्सनमा ग्लुकागोन र कर्टिसोल इक्जाम्पल हो कि ग्लुकागोन र कर्टिसोल एक
होइन सर, त्यहाँ फुल इफेक्ट त्यसपछि के छ सर?
के रे?
Full effect permissive
full effect without लेखा, WO भने विथआउट।
Yes sir.
ल अब हेर ल, मैले तिमीहरूलाई भने इन्सुलिनले ब्लडमा ग्लुकोजको लेभल घटाउँछ, इन्सुलिन ग्लुकागोनले ब्लडमा ग्लुकोजको लेभल बढाउँछ। सो यो कसरी हुने रहेछ भनेर हेरौँ ल। सुरुमा म यहाँ ब्लड भेसल बनाउँछु। यो ब्लड भेसलमा तिमीले खाना खायौ, खाना अब्जर्ब भयो, लास्टमा ग्लुकोज आइपुग्यो रे यहाँ। यो ग्लुकोजलाई मैले यहाँ यस्तो गरेर जी भनेर देखाएँ। अब यो ग्लुकोज यहाँबाट कहाँ अब्जर्ब हुनु पर्यो? ब्लड भेसलबाट कुनै एउटा सेलले अब्जर्ब गर्नु पर्यो कि परेन? पऱ्यो कि परेन बाबु? एउटा सेलले अब्जर्ब गर्नु पर्यो है। एउटा सर्टेन सेलले चाहिँ यो ग्लुकोजको अब्जर्प्सन गर्नु पर्यो। यो ग्लुकोज जस्तै यहाँभित्र गयो, सुरुमा ग्लुकोज यहाँभित्र गयो, यसलाई भनिन्छ हामीले ग्लुकोजको अपटेक। अपटेक भनेको ब्लड भेसलबाट टिपेर सेलले आफ्नो भित्र लग्यो। सो यसलाई भन्यौँ हामीले ग्लुकोजको अपटेक। फर्स्ट स्टेप रहेछ ग्लुकोजको अपटेक बाई the cells. अब हेर ल, यो ग्लुकोज छ, यहाँ ग्लुकोज छ। अब यो ग्लुकोज त तिम्रो सेलले चाहिएको छ भने यो ग्लुकोजबाट एनर्जी निकाल्छ होइन। तिमीलाई एनर्जी चाहिएको छ, तिमीले काम गर्दैछौ भने त यसले सेलमा यो ग्लुकोजबाट एनर्जी निकाल्ने भयो। नचाहिएदेखि त ग्लुकोजलाई स्टोर गरेर राख्नु पर्यो। पछि कुनै दिन तिमीले खाना खाएनौ, स्टारभेसन भयो, व्रत बस्यौ, आज सोमबार हो, आज सोमबार व्रत बस्छ कति धेरैजनाले साउनको। सो यस्तो यस्तो बेलामा युज गर्नको लागि ग्लुकोजलाई कि चाहिँ त्यति बेलै चाहिएको छ भने यसलाई एनर्जीमा कन्भर्ट गरिन्छ, कि चाहिँ के गरिने रहेछ, स्टोर गरेर राख्ने रहेछ। ल सुरुमा चाहिँ ग्लुकोज सेलभित्र छिर्ने बित्तिकै, अब हेर ल, सुरुमा ब्लडमा एकदम धेरै ग्लुकोज छ, यहाँ एउटा मात्र ग्लुकोज होइन, खाना खाने बित्तिकै त एकदम धेरै ग्लुकोज छ होइन। ग्लुकोज एकदम धेरै भएको कारणले ग्लुकोज सेलभित्र गयो, जहाँ धेरै छ त्यहाँबाट थोरै भएको ठाउँमा त जान्छ नि होइन। अलङ the concentration gradient, यो त थाहा होला नि, धेरै भएको ठाउँबाट थोरै भएको ठाउँमा जान्छ। अनि ब्लडमा धेरै छ भनेपछि ब्लडबाट सेलमा गयो। तर सोच त अब यो सेलमा धेरै ग्लुकोज भयो भने फेरि फर्केर ब्लडमा आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। सो यो ग्लुकोजलाई ग्लुकोजकै फर्ममा रहन दिनुभयो?
नै।
भएन, किनभने यहाँ ग्लुकोज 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 भयो भने त लास्टमा सेलभित्र धेरै भयो अनि झन् ब्लडमा निस्किने भयो। सो ग्लुकोजलाई जाने बित्तिकै फर्स्ट स्टेप भनेको ग्लुकोजलाई हामीले फस्फोराइलेसन गरिन्छ अनि ग्लुकोज 6 फस्फेट बन्छ। यो त थाहा होला तिमीहरूलाई।
ग्लाइकोलाइसिसको फर्स्ट स्टेप।
ग्लाइकोलाइसिसको फर्स्ट स्टेप। अनि ग्लाइकोलाइसिसको यसपछि ग्लुकोजबाट बन्छ पाइरुभेट भन्ने बन्छ। बन्छ कि बन्दैन?
लास्टमा बन्छ।
बन्छ। यो लास्ट स्टेप भयो। अब यसपछि बन्छ एसिटाइल कोइन्जाइम ए भन्ने बन्छ, यो पनि थाहा होला।
Yes sir.
Acetyl coenzyme A बनिसकेपछि अब यो एसिटाइल कोइन्जाइम ए जान्छ टिसिए साइकलमा, भनेको क्रेब साइकलमा, यो पनि थाहा होला।
Yes sir.
लास्टमा टिसिए साइकलबाट के बन्ने रहेछ? एटिपी बन्ने रहेछ। यो एटिपी भनेको के भयो? एनर्जी भयो। सो सेलमा ग्लुकोज जाने बित्तिकै एउटा काम भनेको हाम्रो सेलले के गर्न सक्यो? यसबाट एनर्जी निकाल्न सक्यो। किन? किन भन्दाखेरि ग्लुकोजकै फर्ममा राख्यो भने त फेरि सेलबाट बाहिर निस्किन्छ भनेर एउटा चाहिँ के गर्न सक्यो? एटिपी निकाल्न सक्यो। तर तिमीहरूलाई अर्को कुरा पनि थाहा छ, एटिपी बनाउनको लागि के चाहिन्छ? ग्लुकोज त चाहिनै हाल्यो, अर्को एउटा कुरा पनि चाहिन्छ।
अक्सिजन।
अक्सिजन पनि चाहिहाल्यो। अर्को एउटा कुरा चाहिन्छ, एडिपी चाहिन्छ, त्यो पनि थाहा होला।
यस।
एडिपी नभइकन एटिपी त बन्न सक्दैन, होइन? सो यो अनि यो सेलमा जति धेरै ग्लुकोज भए पनि सबै ग्लुकोजबाट यसले एटिपी बनाउन सक्दैन।
डाइफोस्फेट।
कति ग्लुकोजबाट मात्र एटिपी बनाउन सक्छ? जति योसँग एडिपी छ। जति एडिपी छ, त्यति नै एटिपी बन्ने त हो नि, होइन? सो ग्लुकोज धेरै हुँदैमा यो पाथवे मात्र फलो हुँदैन। ल, फर इक्जाम्पल पाँच सातवटा ग्लुकोजको मोलिक्युल आयो, एटिपी निकाल्यो, त्यसपछि यो सेलभित्र एडिपी नै छैन। अब के गर्ने? अब त यो पाथवे फलो हुने भयो? हुने भएन।
भएन।
अब चाहिँ के गर्छ त भन्दाखेरि सेलले अब यो ग्लुकोजलाई कन्भर्ट गर्छ स्टोरेज फर्ममा। ग्लुकोजको स्टोरेज फर्म हो ग्लाइकोजेन। ग्लुकोजलाई स्टोर गरेर राख्ने फर्म हो ग्लाइकोजेन। अब के गर्ने रहेछ? एडिपी भन्दा धेरै भइसकेपछि ग्लाइकोजेन बनाउने रहेछ। अनि यो ग्लाइकोजेनलाई यहाँबाट यसले तिनवटा खाले सेलमा पठाउँछ। एउटा एडिपोज सेल्स भनेको फ्याट सेल अथवा एडिपोज टिस्यु, अर्को मसल्स र अर्को लिभर। यति तिनवटामा पठाउने रहेछ। अझ सबैभन्दा धेरै चाहिँ एडिपोज टिस्यु र मसल्समा, लास्टमा लिभरमा पठाउँछ। बुझिरहेछौ? यहाँसम्म केही कन्फ्युजन छ? सेलभित्र ग्लुकोज जाने बित्तिकै सुरुमा के गर्ने? सुरुमा ग्लुकोज भित्र गएको प्रोसेसमा हामीले के भन्यौँ?
अपटेक।
अपटेक भन्यौँ। त्यसपछि ग्लुकोजबाट लास्टमा एटिपी निस्केको क्रेब्स साइकल अनि ग्लाइकोलाइसिस, क्रेब्स साइकल, अझ बिचमा इलेक्ट्रोन ट्रान्सपोर्ट चेन आएर लास्टमा एटिपी निस्केको प्रोसेसमा हामीले के भन्यौँ? युटिलाइजेसन भन्यौँ। यसलाई चाहिँ हामीले युटिलाइजेसन, रेस्पिरेसन पनि भनियो, तर ग्लुकोजको टर्ममा त यसमा ग्लुकोज युटिलाइज भयो नि त, भयो कि भएन? सो यसलाई फर्स्टमा हुने रहेछ अपटेक, सेकेन्डमा हुने रहेछ युटिलाइजेसन, थर्डमा के हुने रहेछ?
स्टोरेज।
स्टोरेज पनि हुन सक्ने रहेछ। युटिलाइज गर्न सक्ने भन्दा धेरै ग्लुकोज भयो भने चाहिँ हामीले ग्लाइकोजेनमा कन्भर्ट गरेर स्टोर गरेर राख्ने रहेछौँ। अब योभन्दा पनि धेरै ग्लुकोज भयो भने चाहिँ, योभन्दा पनि धेरै ग्लुकोज भयो, ग्लाइकोजेन भन्दा पनि धेरै भयो भने चाहिँ यही एसिटाइल कोइन्जाइम एबाट फ्याटी एसिड बन्छ। तिमीहरूलाई थाहा छ?
Yes sir.
Yes sir.
Acetyl coenzyme एबाट fatty acid बन्छ। अनि यो फ्याटी एसिड अल्टिमेटली फेरि कहाँ जान्छ? फ्याट हो भन्ने बित्तिकै त अभियसली एडिपोज टिस्युमा जान्छ। एडिपोज टिस्यु भने त फ्याट टिस्यु हो नि, होइन? सो एक नम्बरमा यो भयो, दुई नम्बरमा स्टोर भयो, तिन नम्बरमा फ्याटी एसिडको फर्ममा स्टोर हुन सक्ने रहेछ। एक नम्बरमा यो, दुई नम्बरमा यो, तिन नम्बरमा फ्याटी एसिडको फर्ममा स्टोर हुने। सो यसरी चाहिँ हामीले आइदर अपटेक अथवा युटिलाइजेसन अथवा स्टोरेज गर्न सक्यौँ। अब हेर है त, अब इन्सुलिनले चाहिँ के गर्छ भन्दाखेरि, यो त सबै बुझ्यौ? केही कन्फ्युजन छ?
छैन सर।
ल, अब इन्सुलिनले चाहिँ के गर्छ त भन्दाखेरि इन्सुलिनले increases uptake of glucose by cells, uptake of glucose by cells। Job insulin गएर यो सेलमा, जस्तै यहाँ गएर इन्सुलिन बाइन्ड भयो भने यसको रिसेप्टरमा अपटेक बढ्ने रहेछ। अपटेक बढेपछि ब्लडमा ग्लुकोजको लेभल घट्यो कि के भयो?
बढ्यो, ब्लड सेलभित्र बढ्यो।
घट्यो।
सेलभित्र बढ्यो, ब्लडमा चाहिँ के भयो?
घट्यो।
घटियो।
ए बाबु हो, सेलमा अपटेक भयो भन्न खोजेको सेलले ब्लडबाट ग्लुकोज लियो भनेपछि ब्लडमा के भयो? ग्लुकोज घट्यो।
घट्यो।
सो इन्सुलिनको काम के हो? ब्लडमा ग्लुकोज घटाउने हो? हो कि होइन? सो फर्स्ट स्टेप भनेको, एक नम्बर एक्सन भनेको यसले अपटेक बढाउने रहेछ। त्यसपछि अर्को भनेको चाहिँ यसले युटिलाइजेसन पनि बढाउने रहेछ। युटिलाइजेसन भनेको लास्टमा एटिपी निकाल्ने। अनि थर्ड नम्बरमा चाहिँ यसले स्टोरेज पनि बढाउँछ। यो सबै कुरा बढाउँछ। सबै कुरा बढाएपछि ब्लडमा ग्लुकोजको लेभल घट्यो कि घटेन? घट्यो। किन कन्फ्युज भएको, बोल न। यो सबै भएपछि ब्लड ग्लुकोज घट्यो कि घटेन?
घट्यो।
घट्यो। सो इन्सुलिनले आफ्नो काम अल्टिमेटली के थियो? ब्लड ग्लुकोज घटाउने थियो, घट्यो नि। सो इन्सुलिनले चाहिँ यसरी काम गर्छ। इन्सुलिनले के गर्ने रहेछ? अपटेक पनि बढाउने रहेछ, युटिलाइजेसन पनि बढाउने रहेछ, अनि त्यसपछि के गर्ने रहेछ? स्टोरेज पनि बढाउने रहेछ। यसरी अल्टिमेटली चाहिँ ब्लड ग्लुकोज घट्ने रहेछ। हजुर, भन त।
यो इन्सुलिन त यहाँ स्टोरेज काम त यो ग्लाइकोजेन गइरहेछ सर।
ग्लाइकोजेनको भए पनि यो बिचमा इन्सुलिन नभइकन ग्लुकोजबाट ग्लाइकोजेन बन्दैन। सो युटिलाइजेसन पनि बढ्यो, स्टोरेज पनि बढ्यो, अपटेक पनि बढ्यो भन्न खोजेँ कि। यो जे जे कुरा मैले यो ग्राफमा देखाएँ नि, यो फिगरमा माथि अपटेक देखाएँ, युटिलाइजेसन देखाएँ, स्टोरेज देखाएँ नि, यो सबै गर्नको लागि इन्सुलिन चाहिन्छ। इन्सुलिन नभइकन यो कुनै पनि हुँदैन। सो यो सबै हुनको लागि इन्सुलिन चाहिने रहेछ। त्यही भएर इन्सुलिनले काम गरेपछि ब्लडमा ब्लडको लेभल, ग्लुकोजको लेभल घट्ने रहेछ। सो इन्सुलिनले लास्टमा के गर्ने रहेछ? ब्लड ग्लुकोज घटाउने रहेछ। कसरी गर्ने रहेछ? अपटेक बढाएर, युटिलाइजेसन बढाएर, स्टोरेज बढाएर। ठिक छ?
Yes.
ल, अब हेर ल, मैले यहाँ यो स्टोरेजमा एउटा कुरा लेखाउँछु। स्टोरेजमा के हुने हो खासमा? ग्लुकोजबाट
ग्लाइकोजेन।
ग्लाइकोजेन बन्ने हो अथवा फ्याटी एसिड पनि बन्न सक्छ, तर प्राइमरीली चाहिँ ग्लाइकोजेन भइन्जेलसम्म फर्स्ट स्टेप चाहिँ ग्लाइकोजेनै हो। ग्लाइकोजेन धेरै भयो भने चाहिँ लास्टमा फ्याटी एसिड बन्ने हो। सो यो ग्लुकोजबाट ग्लाइकोजेन बन्ने प्रोसेसलाई ग्लाइको, कसैलाई थाहा छ?
ग्लाइकोजेनेसिस।
ग्लाइकोजेनेसिस। अब यो लास्टमा सिस आयो भने, आइएसआइएस आयो भने फर्मेसन हो। ग्लाइकोजेन बन्ने प्रोसेसलाई हामीले ग्लाइकोजेनेसिस भन्छौँ। सो इन्सुलिनले ग्लाइकोजेनेसिस बढाउँछ होला कि घटाउँछ होला?
बढाउँछ।
बढाउँछ। सो इन्सुलिन इन्हान्सेस ग्लाइकोजेनेसिस। केही कन्फ्युजन छ कसैलाई? इम्पोर्टेन्ट छ है यो, इन्सुलिनले ग्लाइकोजेनेसिस गर्छ भनेर।
ग्लुकोलाइसिस पनि भन्न पाइन्छ है?
ग्लाइकोलाइसिस भन्दा पनि इन्सुलिनको अझ धेरै एक्सन चाहिँ खासमा ग्लाइकोजेन बनाउने हो, तर ग्लाइकोलाइसिसमा पनि डेभिएट गर्न चाहिँ सक्छ। ल, अब हेर ल, अब यसपछि हेर, म लेख्छु ठ्याक्क। अब ग्लुकागोन त इन्सुलिनको के हो?
एन्टागोनिस्ट
स्लाइड तल गर्नु सर।
हजुर?
स्लाइड तल गर्नु अलि।
अलि छिटो छिटो लेख ल, म एकछिनमा नोट पठाइदिन्छु। केही कम्प्लिट भएन भने बरु त्यहाँबाट कपी गर। हामी छिटो भ्याउन खोजौँ के, अलिक ढिलो ढिलो भइरहेछ। सो ग्लुकागोन भनेको एन्टागोनिस्टिक टु इन्सुलिन हो, भनेको उल्टो काम गर्छ इन्सुलिनको ठ्याक्क। भनेपछि अपटेक के गर्छ होला?
डिक्रिज गर्छ।
युटिलाइजेसन के गर्छ होला?
घटाइदिन्छ।
स्टोरेज के गर्छ होला?
घटाइदिन्छ।
ब्लड ग्लुकोज लेभल के गर्छ लास्टमा?
बढाइदिन्छ।
केही लेखाउनु पर्छ?
पर्दैन।
Decrease uptake, decrease utilization र डिक्रिज स्टोरेज। लास्टमा के हुने रहेछ? ब्लड ग्लुकोज लेभल बढ्ने रहेछ। ब्लड ग्लुकोज लेभल बढ्ने रहेछ। सो हेर त, अब इन्सुलिन राम्रो हर्मोन होला कि ग्लुकागोन राम्रो हर्मोन होला?
त्यो त दुइटाको ब्यालेन्स हुनु पर्यो, कुनै राम्रो।
एक्ज्याक्टली, दुइटैको ब्यालेन्स हुनु पर्यो। तिम्रो बडीमा ग्लुकोज धेरै भए पनि नराम्रो हो, थोरै भए पनि नराम्रो हो। अब जस्तै ग्लुकागोन चाहिँ कति बेला काममा आउँछ त भन्दाखेरि हेर त, आज व्रत बसेको कोही छ? सोमबारको व्रत बसेको कोही होला? म छु भन न, किन लाज मानिर?
म छु, म।
ल हेर, व्रत बसेको बेलामा तिम्रो ब्लडमा, तिमीले बिहानबाट के पनि खाएको छैनौ भने तिम्रो ब्लडमा ग्लुकोज कम होला कि धेरै होला?
कम।
कम।
कम होला। कम भएपछि तिम्रो सेलले अह यसले केही खाएको छैन, म आराम गरेर बस्छु त भन्दैन। जति बेला पनि मेटाबोलिजम त गरिराख्नु पर्यो। मेटाबोलिजम गर्नको लागि एनर्जी चाहियो, होइन? ए, मेटाबोलिजम गर्नको लागि ग्लुकोज चाहियो, किनभने लास्टमा एनर्जी निस्किने त त्यही टिसिए साइकल, ग्लाइकोलाइसिसबाट हो। सुरुमा चाहियो त हामीलाई ग्लुकोज। अब तिमीले खाएकै छैनौ भनेपछि तिम्रो बडीमा ग्लुकोज छैन। अनि ग्लुकोज छैन भनेपछि चुप लागेर बस्नु मिल्यो त? मिलेन। अब ग्लुकागोनले चाहिँ के गर्छ भन्दाखेरि हामीसँग अघि बनाएको थियो नि ग्लाइकोजेन, ग्लाइकोजेन बनाएको थियो स्टोरेज फर्म, यो ग्लाइकोजेनलाई चाहिँ ग्लुकोजमा कन्भर्ट गरिदिन्छ ग्लुकागोनले। अब यो गरेपछि ब्लड ग्लुकोज बढ्यो कि घट्यो?
बढ्यो।
ब्लड ग्लुकोज बढ्यो। ग्लाइकोजेनबाट स्टोरेज फर्मबाट हामीले एक्टिभ ग्लुकोजमा कन्भर्ट गऱ्यौँ भनेपछि अभियसली ग्लुकोज बढ्यो, ब्लड ग्लुकोज बढ्यो। सो यो प्रोसेसलाई चाहिँ हामीले ग्लाइकोजेनोलाइसिस भनिन्छ। हेर त, लास्टको लाइसिस भनेको केही कुराको पनि ब्रेकडाउन हो। ग्लाइकोजेनको ब्रेकडाउन गर्ने प्रोसेसलाई ग्लाइकोजिनोलाइसिस भनिन्छ। ग्लाइकोजेनको ब्रेकडाउन भएर बन्छ ग्लुकोज।
सो ग्लाइकोजेनेसिस कसले गराउने रहेछ? ग्लाइकोजेनेसिस कसले गराउने रहेछ?
इन्सुलिनले।
इन्सुलिन।
इन्सुलिनले। ग्लाइकोजिनोलाइसिस चाहिँ कसले गराउने रहेछ?
ग्लुकागोन।
ग्लुकागोन।
ग्लाइकोजेन।
होइन बाबु, ग्लुकागोनले गर्छ नि यो त। ग्लुकागोनले ग्लाइकोजेनबाट ग्लुकोज बनायो, प्रोसेसलाई भनियो ग्लाइकोजिनोलाइसिस। केही कन्फ्युजन छ?
यो ग्लाइकोजेन ग्लुकोजेनेसिस पनि भन्न पाइन्छ हो?
ग्लुकोजेनेसिस भन्नु मिल्दैन, ग्लुकोजेनेसिस भनेको अर्कै टर्म हुन्छ। ग्लाइकोजेनबाट ग्लुकोज त धेरै टर्मबाट आउन सक्छ नि। ग्लुकोजेनेसिस भन्यो भने तिमीले जेनेसिस भनेको बनाउने, ग्लुकोजेनेसिस भन्यो भने ग्लुकोज बनाउने। तर ग्लुकोज ग्लाइकोजेनबाट मात्र आउँछ? आउँदैन, धेरै कुराबाट आउँछ। फ्याटी एसिडबाट पनि आउँछ, प्रोटिनबाट पनि आउँछ, ल्याक्टिक एसिडबाट पनि आउँछ। सो ग्लुकोजेनेसिस धेरै ठुलो टर्म भयो। ग्लाइकोजिनोलाइसिस भनेको ग्लुकोजेनेसिसकै एउटा सब टाइप मात्र हो। दुईटा एउटै चाहिँ कहिले पनि इन्टरचेन्ज नगर। ग्लाइकोजेन ब्रेकडाउन गरेर ग्लुकोज बन्छ भने ग्लाइकोजेनोलाइसिस, तर ग्लुकोज चाहिँ अरू अरू सोर्सबाट पनि आउँछ। जस्तै तिमीले हेर, आज व्रत बस्यौ, आज एक दिन त तिम्रो बडीमा ग्लाइकोजेन होला, मजाले ग्लाइकोजिनोलाइसिस होला, ग्लुकोज आउला, मजाले बसौला। तिमी भोलि पनि खाएनौ, पर्सि पनि खाएनौ, त्यसको भोलिपल्ट पनि खाएनौ, 3-4 दिन खाएपछि त यो ग्लाइकोजेन घट्दै जान्छ कि जाँदैन?
जान्छ।
जान्छ। ग्लाइकोजेनबाट ग्लुकोज बनाएको बनाइ छ नि त बडीले, भनेपछि ग्लाइकोजेन घट्दै जान्छ। एउटा पोइन्टमा गएर ग्लाइकोजेनै भएन भने तिम्रो बडीमा अब ग्लुकोजै नबनाएर त भएन। अनि तिम्रो बडीले के गर्न थाल्छ भन्दाखेरि नन कार्बोहाइड्रेट सोर्स भनेको ग्लुकोज नभएको सोर्सहरू, अरू अरू सोर्स जस्तै एमिनो एसिड, जस्तै for example amino acid, AA भने चाहिँ एमिनो एसिड, यसबाट पनि ग्लुकोज बन्न सक्छ। यसलाई भनिन्छ हामीले ग्लुकोनियोजेनेसिस। यो पनि गराउँछ ग्लुकागोनले। हेर त, जेनेसिस भनेको बन्ने प्रोसेस, ग्लुकोज बन्ने प्रोसेस, तर नियो भनेको नयाँ नयाँ काइन्ड अफ सोर्सबाट ग्लुकोज बन्यो। एमिनो एसिडबाट त कहिले पनि ग्लुकोज बन्थेन, यो चाहिँ नयाँ टाइप अफ सेलबाट ग्लुकोज बन्यो भने चाहिँ हामीले ग्लुकोनियोजेनेसिस भन्यौँ। नन कार्बोहाइड्रेट सोर्सबाट ग्लुकोज आउँछ भने ग्लुकोनियोजेनेसिस, कार्बोहाइड्रेट सोर्स अथवा ग्लाइकोजेनबाट ग्लुकोज आउँछ भने ग्लाइकोजिनोलाइसिस, अनि ग्लुकोजबाट ग्लाइकोजेन बन्छ भने ग्लाइकोजेनेसिस। ग्लाइकोजेनेसिस गराउने रहेछ इन्सुलिनले, ग्लाइकोजिनोलाइसिस गराउने रहेछ ग्लुकागोनले, अनि त्यसपछि ग्लुकोनियोजेनेसिस पनि गराउने रहेछ ग्लुकागोनले। यो दुइटै गर्छ ग्लुकागोनले। ल, केही कन्फ्युजन छ बाबुहरू?
छैन सर।
अब यो कन्फ्युज हुन सकिन्छ, बिर्सिन सक्छौ, रिभाइज गरिराख ल। पछाडिको कन्सेप्ट चाहिँ बुझ्यौ। ग्लाइकोजेन बन्ने प्रोसेस ग्लाइकोजेनेसिस, ग्लाइकोजेन बनेपछि ब्लडमा ग्लुकोजको लेभल घट्यो भनेपछि गराउने रहेछ इन्सुलिनले। ग्लाइकोजेन ब्रेक हुने प्रोसेस ग्लाइकोजिनोलाइसिस, ग्लाइकोजेन ब्रेक भएर भयो ग्लुकोज, ग्लुकोज ब्लडमा बढ्यो, ग्लुकोज बढाउने काम ग्लुकागोनको। सो त्यही भएर ग्लाइकोजिनोलाइसिस पनि ग्लुकागोनले गराउँछ, ग्लुकोनियोजेनेसिस पनि ग्लुकागोनले गराउँछ। ल।
सर, यो फास्टिङ हामीलाई बेनिफिसियल हुन्छ यही ग्लाइकोजेन युटिलाइज भएर हो?
अब फास्टिङ बेनिफिट हुने त ग्लाइकोजेन पनि युटिलाइज हुने भयो। अब तिम्रो फ्याट सेल्सहरूबाट धेरै फास्ट गऱ्यो भने फ्याट सेलबाट पनि ग्लुकोज बन्ने भयो, अनि फ्याट सेलहरू नै धेरै भएर तिमी मोटो हुने हो अथवा अनहेल्दी हुने हो। सो फ्याट सेल्सहरू अनि एडिपोज साइट्सहरू ब्रेकडाउन भएर ग्लुकोज बनेपछि त तिम्रो बडीको लागि बेनिफिसियल भयो नि त। सो फास्टिङ is beneficial, तर एकदम अनसाइन्टिफिक फास्टिङ चाहिँ गर्नु भएन। Intermittent fasting is suppose to be more beneficial. कसैलाई इन्टरमिटेन्ट फास्टिङ भने के हो थाहा छ भने चाहिँ त्यो गर्दा अझ बढी बेनिफिसियल हुन्छ भनेर
सर, के हो त्यो भन्नु न।
अब त्यो अहिले पढ्ने बेलामा नभन्ने, एकछिनपछि भन्ने है। इन्टरमिटेन्ट भनेको तिमीहरूलाई इन्टरमिटेन्ट फिभर थाहा छैन?
मलेरियाको फिभर टाइम टाइममा आउने।
मलेरियाको फिभरलाई इन्टरमिटेन्ट फिभर भन्छ भनेर पढाउनु भएन कमल सरले? इन्टरमिटेन्ट भनेको टर्म हो, एउटा ब्रेक लिने फेरि आउने, ब्रेक लिने फेरि आउने। इन्टरमिटेन्ट फिभर भन्यो भने तिमीलाई आज ज्वरो आउँछ, भोलि आउँदैन, पर्सि आउँछ, निको पर्सि आउँदैन। इन्टरमिटेन्ट फास्टिङ भनेको पनि तिमीले सर्टेन 2-3 घन्टा अथवा 5 घन्टा केही पनि नखाने, त्यसपछि हल्का डायट खाने, त्यसपछि 5-6 घन्टा कम्प्लिटली डायट लेस बस्ने, त्यसपछि फेरि खाने। सो यस्तोलाई इन्टरमिटेन्ट फास्टिङ भनिन्छ। इन्टरमिटेन्ट फिभर त थाहा हुनुपर्ने त हावा हो।
यस सर, बुझेँ अब।
ल, अब सुन ल, अब म यहाँ पढाउँछु हाइपोसेक्रेसन। यो ग्लुकागोन स्लुकागोनहरूको भन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाइपोसेक्रेसन अफ इन्सुलिन भयो भने के हुन्छ भनेर। ल, हाइपोसेक्रेसन अफ इन्सुलिन भयो भने ब्लडमा ग्लुकोजको लेभल घट्ने कि बढ्ने?
बढ्ने।
बढ्ने। धेरै बढेपछि हामीले त्यसलाई के भनिन्छ?
डायबिटिज।
डायबिटिज। आजदेखि डायबिटिज मात्र भनेर हुँदैन, डायबिटिज मेलाइटस भन्न जान्नु पर्यो, किनभने मैले तिमीहरूलाई डायबिटिज इन्सिपिडस पढाइसकेँ। ल अब हेर ल, यहाँ तिम्रो बडीमा दुईटा, जस्तै म यहाँ लेखाउँछु, फास्टिङ ग्लुकोज भन्ने हुन्छ एउटा, भनेको तिमीले खाना नखाएको बेलामा तिम्रो बडीमा ब्लडमा ग्लुकोजको लेभल 70देखि 100 मिलिग्राम पर डेसिलिटर हुनुपर्छ। अनि अर्को पिपी ग्लुकोज भन्ने हुन्छ। पिपी भनेको पोस्ट प्रान्डियल, भनेको खाना खाइसकेपछि, पोस्ट भनेको पछि भयो, प्रान्डियल भनेको खाना खाएपछि। खाना खाएपछि तिम्रो बडीमा ग्लुकोजको लेभल लगभग 100देखि 140 अथवा 150 मिलिग्राम पर डेसिलिटर हुन्छ, हुनुपर्ने यो हो। यो दुइटा नर्मल भ्याल्यु हो। तर डायबिटिज मेलाइटस चाहिँ कति बेला हुन्छ भन्दाखेरि कुनै पनि मान्छेको आइदर फास्टिङ ग्लुकोज अथवा post prandial glucose level more than 200 milligram per deciliter छ। अनि एउटा मात्र भएर हुँदैन, एकचोटि त कहिले कहिले धेरै खाएपछि त बढ्छ नि त ग्लुकोज लेभल। एक हप्ताको इन्टरभलमा दुईचोटि चेक गराउँदाखेरि दुवैचोटि 200 भन्दा बढी ब्लड ग्लुकोज लेभल भयो भने त्यसलाई भनिन्छ हामीले diabetes mellitus. So diabetes mellitus कति बेला हुने रहेछ थाहा भयो? फास्टिङ ग्लुकोज अथवा पोस्ट प्रान्डियल ग्लुकोज लेभल 200 मिलिग्राम पर डेसिलिटर भन्दा बढी भयो भने चाहिँ हामीले त्यसलाई भनिन्छ डायबिटिज मेलाइटस। Diabetes mellitus. ल अब हेर ल, अब जस्तै मैले यहाँ एउटा ब्लड भेसल बनाएँ, यो ब्लड भेसलमा हेर त, यो रातो रातो मैले बनाएको ग्लुकोज हो अरे। फर इक्जाम्पल के हो अरे यो? ग्लुकोज हो अरे, ठिक छ, ग्लुकोज हो। ग्लुकोज एकदम धेरै छ, इन्सुलिन यो मान्छेको बडीमा छैन। बडीमा इन्सुलिन नभएपछि अपटेक हुने कि नहुने? अपटेक नहुने भनेपछि यो ब्लडमै बसिरहेको छ ग्लुकोज, बस्छ कि बस्दैन? हेर त, यहाँ सुरुमा सेलभित्र छिर्न अपटेकको लागि इन्सुलिन चाहिएको थियो नि त, इन्सुलिन छैन भनेपछि ब्लडमै बस्छ, बस्छ होइन? ब्लडमा बसेपछि यो ब्लड हाइपरटोनिक भयो, धेरै ग्लुकोज भएपछि, भयो कि भएन?
भयो सर।
हाइपरटोनिक भयो, सेलहरूमा थोरै ग्लुकोज छ, ब्लडमा धेरै ग्लुकोज छ भनेपछि अभियसली हाइपरटोनिक भयो। हाइपरटोनिक भइसकेपछि तिमीहरूलाई थाहा छ water always flows from hypotonic solution to hypertonic solution भनेर।
थाहा छ,
थाहा छ कि थाहा छैन? अब भनेपछि यो सेलहरूबाट यहाँ पानी आउँछ कि आउँदैन?
आउँछ।
पानी आउँछ। पानी आएपछि एक नम्बरमा हेर त, ब्लडको भल्युम बढ्यो। पानी आएपछि ब्लडको भल्युम बढेपछि ब्लड फिल्टर गर्ने कसले?
ग्लोमेरुलस।
किडनीले अथवा ग्लोमेरुलसले। ग्लोमेरुलसले धेरै काम गर्नु पर्यो। ग्लोमेरुलसले काम गर्ने प्रोसेसलाई भनिन्छ हामीले ग्लोमेरुलर फिल्ट्रेसन, ग्लोमेरुलर अथवा ultra filtration. Glomerular filtration rate बढ्यो होला कि घट्यो होला? छिटो छिटो गर्ने भयो, बढ्ने भयो। अब जिएफआर बढेपछि युरिन आउटपुट बढ्छ कि घट्छ?
बढ्छ।
बढ्छ। हेर त, अब त्यो त्यहाँसम्म पुगेनौँ भने पनि पानी सबै ब्लड भेसलभित्र आयो नि, पानी धेरै पछि भएपछि अभियसली युरिन पनि बढ्छ कि बढ्दैन? बढ्छ है त। अब दुई नम्बरमा हेर, सेलबाट पानी जति सबै ब्लड भेसल्समा आछ भनेपछि सेलमा पानी थोरै छ कि धेरै छ?
थोरै छ।
सेलमा थोरै पानी भएपछि सेलमा डिहाइड्रेसन हुने भयो कि भएन? डिहाइड्रेसन हुने भयो। डिहाइड्रेसन भएपछि तिम्रो बडीभित्र थोरै पानी छ भने तिमीलाई के भन्छ अरे, बाबु म्युट गर, म्युट गर, म्युट गर, म्युट गर, को हो यो? डिहाइड्रेसन भएपछि तिम्रो बडीमा पानी कम छ भनेपछि तिमीलाई तिर्खा धेरै लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
इन्क्रिज थर्स्ट हुने भयो, यो पनि हुने भयो। केही कन्फ्युजन छ? छैन है। अब हेर त, यो मान्छेको बडीमा इन्सुलिनको कमी भएको छ। इन्सुलिनको कमी भएपछि सेलले अपटेक गर्न पाएकै छैन। पाएको छ कि छैन? छैन।
अपटेक भएको छैन भनेपछि सेलभित्र ग्लुकोजको लेभल कम छ। अल्दो यो मान्छेको बडीमा ब्लडमा चाहिँ ग्लुकोज धेरै छ, सेलमा त ग्लुकोज कम छ नि, किनभने इन्सुलिन नभएपछि त अपटेकै हुँदैन नि। अब सेलमा ग्लुकोज कम भएपछि तिमीलाई भोक लाग्छ कि लाग्दैन?
लाग्छ।
इन्ट्रासेल्युलर ग्लुकोज कम भयो, ब्लडमा चाहिँ ग्लुकोज धेरै छ, इन्ट्रासेल्युलर सेलभित्र चाहिँ ग्लुकोज कम छ। सेलभित्र ग्लुकोज कम भएपछि तिमीलाई इन्क्रिज हङ्गर हुन्छ। अब हेर ल, यो तिनटालाई हामीले कार्डिनल फिचर्स अथवा triad cardinal features of diabetes mellitus भनिन्छ। भनेको यो टिपिकल फिचर हो, धेरै मान्छेमा देखिने। अब युरिन आउटपुट बढ्यो भने त्यसलाई भनिन्छ हामीले के भनिन्छ, कसैलाई थाहा छ?
पोलियुरिया।
पोलियुरिया। पोली भनेको धेरै, युरिया भनेको युरिन। अनि त्यसपछि गएर इन्क्रिज थर्स्टलाई के भनिन्छ होला?
पोलिडिप्सिया।
पोलिडिप्सिया। अनि इन्क्रिज हङ्गरलाई?
पोलिफेजिया।
पोलिफेजिया भनिन्छ। हेर त, यो भयो 3 P's of diabetes mellitus। Diabetes मेलाइटसमा सबैभन्दा इम्पोर्टेन्ट तिनवटा कार्डिनल साइन्स हुने रहेछ। एउटा भनेको पोलिफेजिया, अर्को भनेको पोलिडिप्सिया, अर्को भनेको पोलियुरिया। पोलियुरिया भनेको इन्क्रिज युरिन, पोलिफेजिया भनेको फ्यागोसाइटोसिस, थाहा छ नि, खाने। सो फेज भन्ने खाने हो, जस्तै ब्याक्टेरियोफेज भन्छ नि, ब्याक्टेरियालाई खाने भाइरसलाई ब्याक्टेरियोफेज भनिन्छ। सो फेजिया भनेको खाने, पोलिफेजिया भनेको धेरै भोक लाग्यो, पोलिडिप्सिया भनेको धेरै तिर्खा लाग्यो। सो यो तिनवटा चाहिँ 3 P's of diabetes mellitus रहेछ। के कन्फ्युजन छ? अब हेर ल, यो दुईटा फिचर छ नि, पोलियुरिया र पोलिडिप्सिया भनेको धेरै पिसाब लाग्ने, धेरै तिर्खा लाग्ने। यो चाहिँ डायबिटिज इन्सिपिडसमा पनि देखिन्छ। डायबिटिज इन्सिपिडस भनेको अस्ति हामीले पढेको एन्टाइडायुरेटिक हर्मोन कम भएर, त्यसमा पनि पिसाब धेरै लागेको थियो। पिसाब धेरै लागेपछि अभियसली पानी पनि धेरै खानु मन लाग्छ। सो यो दुईटा फिचर चाहिँ डायबिटिज इन्सिपिडसमा पनि देखिने रहेछ, तर डायबिटिज मेलाइटसमा चाहिँ भोक पनि बढी लाग्ने रहेछ। So differentiating factor between diabetes mellitus र डायबिटिज इन्सिपिडस कहिलेकाहीँ पोलिफेजिया भनेर पनि दिन सक्छ। यहाँसम्म केही कन्फ्युजन छ त?
No sir.
ल, अब एक दुईवटा कुराहरू भनिदिन्छु, अब हेर ल। त्यसपछि गएर इन्सुलिन कमी भयो भने हाइपरग्लाइसेमिया पनि हुन्छ, हुन्छ कि हुँदैन? हाइपरग्लाइसेमिया पनि हुन्छ। हाइपरग्लाइसेमिया भनेको ब्लडमा युरिनको कन्सन्ट्रेसन बढी हुने हाइपरग्लाइसेमिया पनि हुन्छ है। ठिक छ नि? यो 3P त भइहाल्यो, हाइपरग्लाइसेमिया पनि हुन्छ। अनि जब तिम्रो ब्लडमा ग्लुकोजको concentration, whenever glucose concentration is over 180 milligram per deciliter, त्यसपछि तिम्रो युरिनमा प्रेजेन्स अफ ग्लुकोज हुन्छ। Presence of glucose in urine भनेको एउटा सर्टेन पोइन्टसम्म चाहिँ किडनीले फिल्टर गर्न सक्छ ग्लुकोजलाई, तर 180 भन्दा बढी छ ब्लडमा भने चाहिँ अब किडनीले त्योभन्दा बढी चाहिँ आफूले अब्जर्भ गर्नै सक्दैन अनि युरिनमै फाल्छ, किनभने एकदम धेरै भएपछि त अब्जर्भ पनि गर्न सकेन नि त। सो 180 मिलिग्राम पर डेसिलिटर भन्दा बढी छ भने चाहिँ तिमीले युरिन पास गर्दाखेरि ग्लुकोज पनि पास गर्छौ। यसलाई भनिन्छ हामीले ग्लाइकोसयुरिया। यसलाई के भनिने रहेछ? ग्लाइकोसयुरिया। अनि त्यसपछि तिमीहरूले त्यही भएको कारणले if one of the very first signs of diabetes mellitus is घरमा कसैलाई डायबिटिज भएको छ भने तिम्रो वासरुममा गएर जस्तै पिसाब फेऱ्यौ, त्यसपछि उसको पिसाबको वरिपरि चाहिँ कमिलाहरू आउँछ, किन भन्दा त्यो कमिलालाई ग्लुकोज मनपर्छ। त्यही भएर this is one of the very first signs of so हामीले पढ्यौँ, हाइपरग्लाइसेमिया त अभियसली हुने भयो, ब्लडमा ग्लुकोजको लेभल बढ्ने भयो, पोलियुरिया पनि हुने रहेछ, पोलिडिप्सिया पनि हुने रहेछ, पोलिफेजिया पनि हुने रहेछ, अनि 180 भन्दा बढी भयो भने चाहिँ ग्लाइकोसयुरिया पनि हुने रहेछ। हजुर।
सर, हाइपरग्लाइसेमिया भने के भन्नुभएको?
हाइपरग्लाइसेमिया भनेको हाइपर भनेको बढी, ग्लाइसेमिया भनेको ब्लडमा ग्लुकोजको लेभल बढी। ब्लड ग्लुकोज लेभल बढी भयो भने चाहिँ त्यसलाई भनिन्छ हामीले हाइपरग्लाइसेमिया। ल, इन्सुलिनको कमी भयो भने यो हुने रहेछ। इन्सुलिन बढी भयो भने चाहिँ ठ्याक्कै यसको उल्टो हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ, त्यो पनि लेखाउनु परेन। ग्लुकागोनको पनि ठ्याक्क उल्टो भयो। ग्लुकागोन बढी भयो भने इन्सुलिन कम हुँदाखेरि जे जे यही फिचर देखिन्छ, अनि ग्लुकागोन कम भयो भने चाहिँ इन्सुलिन बढी हुँदाखेरि जे जे हुन्छ त्यही देखिन्छ। यो तिमीहरूले रिलेट गर्न सक्छौ। ग्लुकागोनको त कहिले पनि सोद्धा पनि सोध्दैन, यहाँबाट एउटा मात्र सोध्ने भनेको डायबिटिज मेलाइटस हो। डायबिटिज मेलाइटस, डायबिटिज मेलाइटसमा यस्तो यस्तो हुने रहेछ। यो एउटा फिगर याद गरेपछि लगभग सबै कुरा बुझ्छौ तिमीहरूले। ल, केही कन्फ्युजन छ यहाँ?
छैन सर।
ल, डायबिटिज मेलाइटस पनि कसैलाई जान्नु मन छ भने चाहिँ एउटा टाइप 1 डायबिटिज मेलाइटस भन्ने हुन्छ, एउटा टाइप 2 डायबिटिज मेलाइटस भन्ने हुन्छ, दुईटा टाइपको हुन्छ है। अब यो कुनमा के हुन्छ भन्ने चाहिँ तिमीहरूलाई चाहिँदैन, हुनलाई टाइप 1 र टाइप 2 गरेर दुईटा हुन्छ। इन्सुलिनको अगेन्स्टमा एन्टिबडी बन्यो, इन्सुलिनलाई कामै गर्न दिएन हाम्रो बडीले भने चाहिँ टाइप 1 डायबिटिज मेलाइटस हुन्छ। अनि त्यसपछि इन्सुलिनको अगेन्स्टमा एन्टिबडी छैन, इन्सुलिनको सेक्रेसनै कम भएको छ अथवा इन्सुलिनको अगेन्स्टमा रेजिस्टेन्स बनाएको छ तिम्रो बडीमा भने चाहिँ त्यसलाई टाइप 2 भनिन्छ। अनि हुनलाई अर्को पनि हुन्छ, जेस्टेसनल डायबिटिज भनेर हुन्छ। प्रेग्नेन्ट वुमेनमा पनि डायबिटिज देखिन्छ धेरै जसो, त्यसलाई पनि हामीले के भन्छ अरे टाइप अर्कै खाले डायबिटिज भनिन्छ। अब योहरू तिमीहरूलाई चाहिँदैन। यहाँसम्म केही कन्फ्युजन आजमा प्यानक्रियासमा?
लिभ गर्दा हुन्छ।
लिभ गर्दा हुन्छ। ल,
अर्को क्लास छ कि फिजिक्सको।
हस् हस्।
सर।
हजुर।
सर, छिटो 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 छिटो।